बुढानीलकण्ठ नगरपालिकाले तमु, सोनाम र ग्याल्पो ल्होसार मनाउने सबै समुदायलाई समेटेर माघ 26 गते आयोजना गरेको संयुक्त ल्होसार, ल्होछार, ल्होसार शुभकामना आदान प्रदान कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। ज्येष्ठ नागरिक पार्क गोल्फुटारमा आयोजित उक्त कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा ल्होछार पर्व मान्ने तामाङ्ग, गुरुङ, शेर्पा, भोटे समुदायका सहभागीहरू आफ्नो परम्परागत पोसाकमा ठाँटिएर उपस्थित हुनुभएको थियो। समुदाय समुदायबीचको यस्तो सहिष्णुता अन्त बिरलै पाइएला। नौलो कोही होइन, पराई कोही छैन हाम्रो नेपालमा।
दिउला पिरती दिलै खोलेर मनैभित्र बस्यौ नानी मिठो वचन बोलेर लाई दिउला पिरती दिलै खोलेर।
स्टलहरूको व्यवस्था गरी सांस्कृतिक पोसाक, मौलिक भाँडाकुँडा, परम्परागत खानेकुराहरूको व्यवस्थित प्रदर्शनी गरिएको थियो। यो माहौल देख्दा बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी खुसी हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिकाले सबैलाई खुसी राख्ने र हामी सबै मिलेर नगरपालिकालाई समृद्ध बनाउन लाग्नुपर्ने पालिका प्रमुख मिठाराम अधिकारी बताउनुहुन्छ।
हामीहरूले 26 गतेको दिन तयार गरेर सबैलाई एकमुष्ट ल्होसार मनाउनका लागि हामीले आह्वान गरेका हौँ। हामीहरूले कसैको संस्कृति मर्नु हुँदैन, संस्कृतिको जगेरा गर्नुपर्छ भन्ने विषयमा हामी लागि परेका छौँ। हाम्रो धर्म अर्कोले जोगाइदिने होइन, हाम्रो धर्म हाम्रो संस्कृति हामी आफैले जोगाउने हो। यसको जगेर्ना गरेर जानुपर्छ, यसलाई मर्न दिनु हुँदैन। अहिले बुढानीलकण्ठभित्र धेरै विभिन्न जात जातिका समुदायहरू बसोबास गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि सबैलाई खुसी बनाउनु पर्छ भन्ने बुढानीलकण्ठ नगरपालिकाको आफ्नो जुन काम पनि हो, कर्तव्य पनि हो। त्यसैले गर्दाखेरि म यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका यहाँहरूलाई वास्तवमा बुढानीलकण्ठ भगवानले सधैँ रक्षा गर्नुहुन्छ, सधैँ स्वस्थ रहनका लागि भगवानले तपाईँहरूलाई प्रेरणा दिनुहुन्छ र त्यसै गरी यो बुढानीलकण्ठ यहाँहरू हामी सबै मिलेर समृद्ध बनाउनु पर्छ भन्ने शुभकामना व्यक्त गर्दै सबै नेपालीहरूले मान्ने चाडहरूको यो ल्होसारको विषयमा म यहाँलाई शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यो टुङ्गाउँदै यहाँहरू बिचमा बिदा हुन्छु।
ल्होसार पर्व मान्नुहुने सम्पूर्ण समुदायहरूको यस नयाँ वर्ष नयाँ नयाँ सत्कर्म र शुभ कार्यले बितुन् हाम्रो तर्फबाट शुभकामना।
आजलाई यति नै, फेरि भेटौँला।